हिजो चाहिँ तपाईँको 46 सालको संविधान हुँदा पनि नेता यिनै थिए, त्यस पछाडि राजा फालियो, गणतन्त्र ल्याइयो, नेता यिनै छन् होइन।
यिनै थिए, यिनै छन्।
त्यो त अब कस्तो भन्नुहुन्छ भने एउटा माथिदेखि नै देश विकास गर्नुपर्छ भन्ने सिस्टम आउनुपर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर। अब यो यहाँले भन्दै गर्नुभयो, हिजो 46 सालतिर राजा हुँदा पनि यिनै नेताहरू थिए, अहिले पनि यी नेताहरू हुनुहुन्छ।
यिनै छन्। हजुर,
अब यी नेताहरूलाई चाहिँ राजा आयो भने चाहिँ के चाहिँ हुँदो रहेछ, किन चाहिँ उनीहरूलाई चाहिँ गाह्रो हो, केमा चाहिँ गाह्रो भयो त राजा आयो भनेदेखि र राजा आएन भनेदेखि?
यो विषय चाहिँ हजुर यो विषय त उहाँहरूलाई नै सोध्नु पर्ला।
भएको छ केही छैन, होइन होइन। यहाँ भनेको त एउटा विद्वान व्यक्ति, टिचर हुनुहुन्छ होइन, हजुर जस्तै व्यक्तिले पढाएर हामी पनि आज यतिको बोल्ने भएको छौँ, हो त्यो भएर मैले सोधेको।
हजुर हजुर हजुर,
अध्ययन त यहाँ त सबै छ कि भन्न डराउनु भयो?
होइन होइन, भन्न डराउने भन्ने कुरो होइन। यदि जनताले परिवर्तन चाहन्छन् भने सबैलाई आत्मसात गरेर चाहिँ हिँड्नु पर्छ। र अब यो फेरि कस्तो भन्नुहुन्छ भने बाध्यात्मक अवस्था पनि आउन सक्छ क्या। किनभने हिजो तपाईँको गणतन्त्र ल्याउँदै गर्दाखेरि कसैले सोचेको थियो? थिएन।
थिएन
जनताले चाह्यो, सम्भव भयो
भयो।
होइन।
हजुर,
त्यो भएर जनताको भावनालाई हामी कसैले पनि नकार्न सक्दैनौँ नि। असम्भव भन्ने कुरा केही पनि छैन।
यहाँलाई चाहिँ के लाग्छ, राजा यो गणतन्त्र फालेर 46 सालकै जुन संविधान ल्याउने भन्नुभएको छ, व्यवस्था ल्याउने भन्नुभएको छ, यो आउला?
कसले कसले म फेरि भन्नुभएको छ भन्दाखेरि मैले भन्ने अर्थ लाग्ला क्या होइन।
अहिलेका जुन राजावादीहरू हुनुहुन्छ, होइन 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 होइन, भन्दै आउनुभएको छ रोडमा होइन, आउँछ त यो
हजुर हजुर, होइन, मैले अघि नै भने नि त, हिजो गणतन्त्र आउला भनेर कसैले परिकल्पना गरेको थियो?
सम्भावना कतिको?
थिएन।
भनेपछि यहाँ पनि आउँछ भन्ने।
अब 63 सालमा तपाईँको एउटा ऐतिहासिक आन्दोलन भयो, जनताले साथ सपोर्ट दिनुभयो होइन।
हजुर,
हामी पनि होमियौँ होला होइन, हजुरहरू जस्ता पत्रकार पनि होमिनु भयो होला।
हजुर,
त्योभन्दा अगाडि कसैले कल्पना गरेको थियो त गणतन्त्र आउँछ भनेर?
थिएन थिएन,
कसैले गरेको थिएन नि। 64 सालमा राजाको र पनि लिन हुँदैन थियो, त्यो अवस्था थिएन होइन।
थिएन,
तर अहिले हेर्नुहोस् त, यत्रो जनसागर अहिले सडकमा हुनुहुन्छ। भोलि आम जनताले चाह्यो भने त राजा आउन पनि त सक्छ नि। यो कुरा त स्वयं प्रचण्डज्यूले भन्नुभएको छ अस्तिको अन्तर्वार्तामा होइन। त्यो भएर मेन चाहिँ जनताकै चाहना नै ठुलो चिज हो। अब जनताले के चाहन्छ यो चाहिँ सबै जनताको हातमा छोडिदिने विषयवस्तु छ।
तर आज मात्रै आन्दोलन गर्दै गर्दाखेरि कमल थापा पौडो परिसक्नु भएको छ, कमल थापा पौडो परिसक्नु भएको छ, कमल थापा अहिले भर्खरै मात्रै, अब दिनदिनै अब
हजुर, ए आज यो विषय मलाई थाहा भएन। ए होइन, पक्राउ पर्ने भनेको त यस्तो हो नि त। अब आन्दोलनको प्रकृति नै के हुन्छ भने अब आन्दोलन गर्ने नेताहरू पक्रिने, हिजो त्यो बेला पनि त्यो थियो, अहिले पनि यो छ। त्यो भएपछि त आन्दोलन अझै चर्केर जाला भन्ने मात्रै अनुमान हो हामीले गर्ने भनेको त्यति हो।
हजुर। भनेपछि अब यहाँलाई मैले अन्तिममा जाँदा भने राजतन्त्र कि गणतन्त्र ठ्याक्कै भनिदिनुहोस्।
होइन, म अहिले यो र त्यो पक्ष, यो र यो त्यो तन्त्रमा भन्ने चाहिँ पक्षमा छैन।
तपाईँले ठ्याक्कै मनदेखि भित्र मनदेखि चाहिँ कुन चाहनुहुन्छ?
तर जनताले के चाहन्छन् त्यो पक्षमा, त्यो पक्षमा जानु जरुरी छ।
होइन, जनताले होइन, मैले हजुरलाई सोधेको, हजुरलाई मैले सोधेको
र जुनसुकै तन्त्र आए पनि देशको विकास हुनु पर्यो होइन।
होइन, यो त भएन नि।
शिक्षा अनि हजुरको देशको विकासको प्रमुख हजुर हजुर
अहिले राजावादीको आन्दोलन चर्किराखेको छ। म पनि एउटा स्कुल व्यवहार स्कुल चलाउँछु, म पनि एउटा टिचर हो होइन, भोलि गएर मलाई अप्ठ्यारो पर्छ कि भनेर त्यो भन्नुभएको।
हजुर हजुर, होइन होइन, मैले कुन स्कुलमा काम गर्छु, कुन स्कुल चलाउँछु भन्ने मतलबै रहेन।
राजा आइहाल्यो भने त भोलि फेरि अप्ठ्यारो पर्ला हजुरलाई।
किनभने आम पब्लिकहरूले मलाई माया गरिदिनु भएको छ होइन। मैले भने जनताको भावना को कदर गरेर भोलि अगाडि जानु पर्यो।
त्यो त सबैले त्यो भन्नुहुन्छ, सबैले त्यो भन्नुहुन्छ। हजुर जस्तो एउटा विद्वान व्यक्तिले ठ्याक्कै भनिदिनुहोस् न त।
होइन होइन, मैले यो र त्यो भन्न मिलेन नि त
ल उसो भएदेखि राष्ट्रपति कि राजा?
होइन। यो विषय पनि अघिको जस्तै भयो क्या, अघिको जस्तै विषय भयो। भोलि जनताले जे चाहन्छन् त्यसलाई स्वीकार गरेर जानु पर्यो होइन।
होइन, जनताको कुरो गरेको छुइनँ मैले, हजुरको कुरो। हजुरले चाहिँ के, हजुरलाई चाहिँ के ठ्याक्कै भन्नु?
हिजो जनताले होइन, यस्तो हो नि त, मैले राजनीतिक विषयमा बोल्न मिलेन, तर मैले यति भन्न मिल्यो कि मैले यति भन्न मिल्यो र यति भन्न चाहन्छु कि हिजो जनताले गणतन्त्र चाहे, ल्याइदिए, देखाइदिए, यो कसैले परिकल्पना गरेको थिएन।
किन मिलेन, किन मिलेन? मिल्छ, देखाइदिए
अब भोलि यदि अब आगो त तपाईँको सल्क्यो, आगो त सल्क्यो, अब यसलाई सही, अब यो सबै के देखिन्छ भने नेताहरूले गणतन्त्र आए तापनि अहिलेसम्म गरेको अकर्मण्यताको कारणले हो नि त यत्रो आम जनता अहिले सडकमा आउनु भनेको।
सल्क्यो, सडकमा आउनुभएको छ,
यो कुरा त नेताहरूले पनि आफैले बेचा बेचा बेला बेलामा बोल्दै पनि आइराख्नु भएको छ।
आइराख्नु भएको छ,
जनताले भोलि हामीलाई खेद्छ नै भनेर प्रचण्डले पनि भन्नुभएको छ, सबै नेताहरूले पनि भन्दै आउनुभएको विषय हो।
त्यो भनिराख्नु भएको छ।
यो हुँदाहुँदै पनि उहाँहरू किन सुधारिन सक्नु भएन त नि? र यो निराशा अहिले सडकमा देखिएको छ होइन।
तर सडकमा गए पनि भोलि त हुने त्यही होला नि, राजा आए पनि जनताले सुख पाए होइन। जनतालाई चाहिँ के त, जनतालाई चाहिँ के, राजा आए त
हजुर, जनतालाई विकास चाहिएको छ, शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ।
भनेपछि राजा आएपछि कायापलट रातारात हुन्छ।
होइन होइन होइन, राजा आएर मैले कतिखेर भनेर त्यो कुरो, मैले त्यो कुरा चाहिँ भनेको छैन।
यहाँको भनाइ होइन, तपाईँको भनाइअनुसार त्यो भयो नि त। जनतालाई विकास चाहिएको छ, शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ भन्दै गर्दाखेरि अब अहिले गणतन्त्र आउँदाखेरि भएन
चाहिएको छ, त्यसमा चाहिँ जुनसुकै तन्त्र आओस् त्यसमा मतलब भएन क्या, भएन।
भएन। अब उसो भएदेखि विकास समृद्धि कहिले हुने हो त उसो भए?
विकास समृद्धि आउनको लागि नेताहरू, युवा नेताहरू आउनु पर्यो, युवा नेताहरू आउनु पर्यो।
ल युवा नेता, हजुर
म हिजो एउटा कार्यक्रममा गएको थिएँ क्या, नेपाल स्वतन्त्र नागरिक सञ्जालले एउटा कार्यक्रम राखेको थियो।
हजुर
उहाँहरूका त्यहाँ धेरै एजेन्डाहरू थिए होइन, तर एउटा चाहिँ मलाई एकदम मन पर्यो क्या, स्थानीय तहमा चाहिँ स्वतन्त्र व्यक्ति उम्मेदवार हुनु पर्यो भन्ने चाहिँ हाम्रो, किनभने अहिले यो देखिएको चाहिँ बालेनजीहरूको हर्कहरूको उहाँको जुन पपुलारिटी, लोकप्रियता छ होइन।
हजुर हुनु पर्यो, हजुर हजुर
देश विकास हुनलाई के हुनु पर्यो भन्दाखेरि भ्रष्टाचार रोकिनु पर्यो।
पर्यो,
भ्रष्टाचार रोकियो भने देश विकास हुन्छ। अहिले हेर्नुहोस् त कति खर्ब चाहिँ तपाईँको आन्तरिक तपाईँको यो लोन छ भन्ने कुरा आएको छ नि, ऋण छ।
ऋण छ,
एउटा बच्चा जन्मिने बित्तिकै लाखौँ उनले चाहिँ ऋण लिएर जन्मिएको हुन्छ।
लाखौँ ऋण लिएर जानुपर्छ
यो कारण केले त भन्दा भ्रष्टाचारले हो।
भ्रष्टाचार,
भ्रष्टाचारका विभिन्न श्रृङ्खलाबद्ध काण्डहरू त हामीले समाचारमा सुन्दै आइरहेका छौँ होइन।
हजुर
त्यो भएर जुनसुकै तन्त्र आए पनि होइन, कुन तन्त्र ल्याउने भन्ने कुरा जनताको हातमा रह्यो।
हातमा छ
जुन तन्त्र आए पनि भ्रष्टाचार चाहिँ बन्द हुनु पर्यो, देश आफै विकास हुन्छ।
पर्यो। मलाई आज हाम्रो साथमा यहाँहरूले देखिसक्नु भएको छ सबैको चिर परिचित र लगभग नेपालका 3 करोड जनताहरूले चिन्नुभएको छ। जति पनि सामाजिक सञ्जाल चलाउनु भएको छ उहाँहरूले नचिनेको व्यक्ति सायद उहाँहरूले नचिन्नु भएको कसैले छैन होला सर। र उहाँ हुनुहुन्छ आज यहाँनिर हामी आएको छौँ त्रिपुरेश्वरको यो जुन यो राजधानी विभागको गेटै अगाडि रहेको क्याफे नेपाल एक्सचेन्जमा छौँ। र उहाँ यहाँ किन आउनुभयो र उहाँ बानेश्वरको बिजुली बजारको पुलमा डान्स गरेर धेरै भाइरल हुनुभएको थियो र उहाँमाथि धेरै प्रकारबाट टिका टिप्पणी पनि आएको थियो, धेरै प्रकार धेरै तरिकाले टिका टिप्पणी गर्नुभएको थियो। यसै विषयमा हामी कुरा गर्नेछौँ। सर यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ सम्पूर्ण मिडियामा।
आरामै हुनुहुन्छ हजुर कि व्यस्त हुनुहुन्छ?
हजुर, व्यस्त त खासै छैन, पहिलाभन्दा अलिकति हो, तर अघि हजुरले भने जस्तो 3 करोड नेपालीले चिन्ने चाहिँ होइन फेरि मलाई
हजुर होइन, लगभग सामाजिक सञ्जाल युज गर्ने जतिले त सबैले चिन्नुहुन्छ यहाँलाई, नचिन्नु त कोही हुनुहुन्न। अब सबैजनाले त नेपाली 3 करोड नेपालीले सबैजनाले सामाजिक सञ्जाल युज गर्नुहुन्न, तर युज गर्ने जतिले नचिन्ने त सायद कोही हुनुहुन्न।
गर्नुहुन्न, त्यस्तो पनि भन्न मिलेन। तर बाटोमा हेर्दाखेरि अब होम सर हो भनेर चाहिँ बोलाउनुहुन्छ, खुसी लाग्छ, माया गर्नुभएको छ।
हजुर हजुर माया गर्नुभयो।
हजुर,
तर आन्दोलन त चर्किरहेको छ, अर्को आन्दोलन पनि छ फेरि। हजुर अर्को आन्दोलन आउनु, शिक्षकको आन्दोलन मात्रै जानुभयो, शिक्षकको आन्दोलन मात्रै जानु चाहिँ के यहाँलाई?
होइन, पक्कै पनि शिक्षकका माग मुद्दा र विषयसँग मेरो पहिलेदेखि एकबद्धता थियो, त्यो कारणले एउटा। अनि अर्को कुरा चाहिँ देशैभरिबाट आम शिक्षकहरूले चाहिँ होम सर आउनुपर्छ भन्ने अनुरोध, र हिजो हामीसँगै एउटै विद्यालयमा काम गरेका शिक्षकहरू पनि अहिले जिल्ला जिल्लामा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ वर्षौँदेखिको भेट्ने चाहिँ होइन तीव्र तीव्र चाहना पनि, फेरि उहाँहरूको पनि चाहना, मेरो पनि चाहना, र आदरणीय भाइरल गुरु होमनाथ नेउपानेसँग उहाँसँग मेरो बिचबिचमा चाहिँ भेट्ने चाहिँ प्रयास, दोहोरो प्रयास, त्यो पनि नभएको, त्यो पनि सम्भव नभएको कारणले यसपालिको बानेश्वरको आन्दोलनमा चाहिँ मेरो उपस्थिति त्यसरी रह्यो।
हजुर मौका अवसर मिल हजुर चाहना न्यौपाने, हजुर नाम ठ्याक्कै मिल्ने।
र पहिलो कुरो त एकबद्धता नै हो।
भनेपछि तपाईँको शिक्षक आन्दोलन एकैबद्ध छ।
हजुर
फेरि यहाँ त भनिन्छ नि, यहाँ त प्राइभेट स्कुलमा हुनुहुन्छ होइन, प्राइभेट विद्यालयमा हुनुहुन्छ।
हजुर, पक्कै पनि पहिलेदेखि प्राइभेट विद्यालयहरूमा काम गर्दै आइयो, त्यो खालको अवस्था हो।
अब यो आन्दोलन त सामुदायिक स्कुलको थियो, अब प्राइभेट स्कुलको विद्यालयबाट हजुर नेतृत्व गरेर जानुभएको
होइन, आन्दोलन सामुदायिक विद्यालयको भन्दा पनि शिक्षा ऐनको माग समग्र शैक्षिक आन्दोलनको माग थियो।
त्यो, तर प्राइभेटको त थिएन नि त।
शिक्षा ऐनको आधा होइन शिक्षा ऐनको म जोड्दैछु, शिक्षा ऐनको आधा पाटो भनेको निजी विद्यालय हो, आधा भाग भनेको निजी विद्यालय हो। निजी विद्यालयको परिकल्पना बिना शिक्षा ऐन जारी हुन सम्भव छैन।
ए भनेपछि सामुदायिक विद्यालयलाई यहाँको भनाइअनुसार निजी विद्यालयले चलाएको छ।
त्यस्तो भन्न मिलेन।
तर पाटो त धेरै फरक पर्छ नि त।
शिक्षा ऐन भनिसक्यो
शिक्षा ऐनमा त्यो एउटा कुरो छुट्टै छ, तर होइन मैले
होइन, हजुरले कुरा अलिकति बुझ्नु भएन कि ऐन जारी भइसके पछाडि सामुदायिक विद्यालयलाई कसरी व्यवस्थित गर्ने, अब त्यहाँको विद्यालय व्यवस्थापन समिति कस्तो हुने, त्यहाँ को को हुने, राजनीति हुने या नहुने, अहिले जुन प्रचलन छ नि राजनीतिक नियुक्ति भएर अध्यक्षसम्म भएका भन्ने कुराहरू आम जनमानसमा आइरहेको छ नि, ती लगाई शिक्षकका हक हितहरूलाई व्यवस्थित गर्दै निजी विद्यालयलाई पनि शिक्षा ऐनले समेट्न पर्छ क्या। भन्नुको अर्थ के भने निजी विद्यालयको व्यवस्थापन समिति कस्तो हुने, निजी विद्यालयका मापदण्डहरू के के हुने, होइन? निजी विद्यालयमा पनि अहिले वर्गीयता छ नि त, क वर्गको, ख वर्गको, ग वर्गको, ङ वर्गकोसम्म विद्यालय भनेर त्यो अनुसारले गरिएको अवस्था छ। र निजी विद्यालय हो, त्यसलाई कसरी व्यवस्थित गर्ने, शिक्षालाई वर्गीकृत गर्ने कि नगर्ने, एउटा पाटो त्यो रह्यो। निजी विद्यालयमा काम गर्ने कर्मचारीहरूका सेवा सुविधा के कति हुनुपर्ने, निजी विद्यालय कति फी लिन पाउने, होइन? तपाईँको परिवहन शुल्क जस्तो यातायात शुल्क कति लिन पाउने, अनि खानाको खाजाको शुल्क कति लिन पाउने, यो त सबै शिक्षा ऐनमा आउने विषय हो नि त।
होइन, मैले त्यो आउने तर त्यो आउने हो, तर ती पाटा छुट्टै रहे।
अनि
तर अहिले जुन अहिलेको शिक्षक आन्दोलन गर्नुभएको छ उहाँहरूको भनेको त हाम्रो दरबन्दी भएन, हामीलाई करारमा राखियो होइन, हामीलाई दलाइयो दलाइयो, पछि आएर 6 महिना करारमा लाने, त्यस पछाडि हामीलाई त्यहाँनिर जो शिक्षक नपाउन्जेलसम्म हामीलाई काम लगाउने लगाउने त्यतिकै पठाउने, हाम्रो बढुवा भएन, हाम्रो ग्रेडिङ भएन, र हामीलाई हाम्रो तलब सेवा सुविधा मार्फत सेवा सुविधा चाहिँ सरकारले निर्धारण गरोस् राम्रोसँगले भन्ने कुराहरू थियो नि त।
म हजुरलाई एउटा कुरा भनौँ, हजुर हजुर
त्यो शिक्षा विशेष त त्यो हो नि त होइन।
भन्ने प्रमुख राय, भन्ने प्रमुख माग हो भनेर हजुरले जुन भन्नुभयो, पक्कै पनि शिक्षकहरू पहिलेदेखि पीडित र प्रताडित छन् यो देशमा, अन्य कर्मचारीसँग तुलना गर्ने हो भने।
छन् भन्दा पनि भन
कतिपय तपाईँको बाल विकासमा काम गर्ने शिक्षिकाहरूको त समाचारमा पनि सुन्नुभयो, 8-10 हजारदेखि लिएर अस्थायी प्रकृतिका शिक्षकहरू धेरै हुनुहुन्छ, उहाँहरूको भविष्यको त कुनै पनि ग्यारेन्टी भएन।
ग्यारेन्टी छैन।
तर जुन कुरा, जुन विषय माग, उहाँहरूको हक र हित मात्रै भन्ने कुरा जुन मिडियामा आयो नि, बाँकी कुरालाई ओझेलमा पारियो, होइन? यो कारण के हो त भन्दाखेरि कुनै पनि राष्ट्रिय मिडियाले कभर गरेन कि शिक्षकका माग के हुन् भन्ने विषयमा, होइन? जस्तो अब कतिपय साथीहरू जानुभयो, युट्युब च्यानलहरूले त प्रसारण गरिदिनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर समग्र शिक्षाको उन्नयनको विकास गर्ने हो र हिजो अहिलेको सार्वजनिक शिक्षा हिजो हामी पढ्दै गर्दाखेरिको हुने हो भने समावेशी टाइपको विद्यालय, जस्तो हजुर धनीको छोरा हुनुभयो त्यही विद्यालय जानुभयो, म किसानको छोरा भएँ त्यही विद्यालय गइयो, व्यापारीको छोराछोरी त्यही विद्यालय जानुभयो। हिजो हामी पढ्दा त्यो थियो नि, अहिले त्यो खालको छैन नि। त्यो भएर एउटा नीति नियम र ऐनमा व्यवस्थित गरेर बाँधेर लगेर तपाईँको सार्वजनिक विद्याको सुधार गर्ने हो भने शिक्षा ऐनको विकल्प छैन। हामी सबैको बुझाइ यो हो। र अब अघि हजुरले भन्नुभयो मागका मात्रै कुराहरू भए, त्यो मागभन्दा पछाडि शिक्षाको महत्त्वपूर्ण माग भनेको शिक्षा ऐन हो। र प्रचार प्रसार पनि अब विभिन्न तह तबकाबाट त्यसरी नै गरियो, यिनीहरू चाहिँ तलब मात्रै बढाउन आएका हुन् भन्ने तरिकाले, अनि हजुरले पनि त्यही बुझ्नुभयो र त्यही तरिकाको।
तर मैले मैले यहाँ राखेँ, जस्तै अब ठ्याक्कै 12, 11, 12 को एक्जाम हुने बेलामा ठ्याक्कै 1 देखि 9, 10 सम्म एक एडमिसन हुने बेलामा, तर तपाईँहरूलाई यो पनि आरोप आएको छ, तपाईँहरू चाहिँ यतातिर सरकारी विद्यालयको टिचरहरूलाई यता आन्दोलनमा भुल्याउने होइन, अनि उता गएर चाहिँ विद्यार्थीहरू चाहिँ सबै प्राइभेटमा तान्ने।
हजुर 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 यो यो
तपाईँ पनि त्यही उद्देश्यले आउनुभएको, तपाईँ पनि आउनुभयो, कन्टिन्यू आउनुभयो। तपाईँकोमा यसपालि विद्यार्थीहरू बढे कि बढेन पोहोरभन्दा ल भनिदिनुहोस्।
अब मेरो आफ्नो आन्तरिक कुरा गर्ने भने मेरोमा विद्यार्थी अहिले जुन विद्यालय भनेर प्रचार प्रसार गरियो त्यो विद्यालय बन्द भइसकेको रहेछ। किनभने म पनि आफै आन्दोलनमै हजुर अर्को विद्यालय छ र त्यो हामीले त प्राइभेटको त सरकारीको त लिने भन्ने कुरै भएन, भएका विद्यालयमा लिनु हुँदैन भन्ने मेरो स्पष्ट कुरो हो।
तपाईँको अर्को विद्यालय पनि छ, तपाईँको अर्को विद्यालय पनि छ, भएन। तर आउनुभयो भने त एडमिसन त गरिदिनु परेको हो।
अर्को विद्यालय गुठीमा सञ्चालित हो, गुठीबाट, शैक्षिक गुठीबाट सञ्चालित विद्यालय हो, जुन मिडियामा प्रचार प्रसार गरिए जस्तो नियोजित तरिकाले गरिएको जस्तो शैक्षिक माफिया भनेर मलाई प्रमाणित गर्न खोजिएको जस्तो होइन। र यद्यपि अब यो प्रमाणित गर्नका लागि अन्य विद्यालय सञ्चालक साथीहरू लगायत अन्य सबैले चाहिँ तपाईँको एक खालको भूमिका चाहिँ खेल्नु भएको रहेछ। भोलि चाहिँ मिडियामा आउन पनि सक्छ त्यो विषय,
त्यो पढाउने त कसले गर्ने र? अब सरकारी विद्यालयले गर्ने कुरो भएन, अब प्राइभेटले त तपाईँलाई पठाएकै भन्छ, व्यवसायले पनि पठायो भन्छ तपाईँ।
भएन। तर इभन अब पठायो भने, तर इभन हजुरले प्रष्ट रूपमा म यो मिडिया मार्फत के भन्न चाहन्छु भने गत चैतमै प्राइभेट विद्यालयमा पढ्न नचाहने, अब यो र त्यो त नभनौँ, विद्यार्थीहरू जो होनहार बच्चाहरू भोलि संस्थागत सामुदायिक विद्यालयको नाम राख्छन्, ती विद्यार्थीहरूलाई का अभिभावकहरू मसँग कहाँ लाने के गर्ने, हामी पहिलाको प्राइभेट विद्यालयमा पढाउँदैनौँ भनेर मसँग काउन्सिलिङ लिन आउँदाखेरि हाम्रो एरियामा रहेको महेन्द्र आदर्श माध्यमिक भन्ने विद्यालय छ, त्यहाँ एकदम उत्कृष्ट पढाइ हुन्छ।
हजुर हजुर
मैले गत चैतमै चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ भर्ना गर्ने व्यवस्था गरेको थिएँ। अब हजुरलाई विश्वास लाग्दैन भने गएर प्रज्यूलाई चाहिँ अन्तर्वार्ता गर्न सक्नुहुन्छ, होइन?
हजुर।
हजुरले जुन अघि यो आरोप आएछ भन्नुभयो नि, यो आरोपको म यसरी खण्डन गर्न चाहन्छु।
भनेपछि तपाईँको आफ्नो सो इच्छाले आउनुभएको त्यहाँनिर, कुनै प्याप्सनले, कुनै प्राइभेट स्कुल, कुनै संस्थाले पठाएको होइन।
होइन, कुनै पनि संस्थाले होइन, अभिभावकहरूले जुन पुरानो विद्यालयमा पढ्ने खालको वातावरण नभइसकेपछि संस्थागत विद्यालय भए तापनि पढ्ने खालको बालबच्चाको भविष्य, म त्यतिखेर आन्दोलनकै क्रममा थिएँ।
तपाईँ पनि जानु पुरा आन्दोलनमा।
आन्दोलनभन्दा अगाडिको कुरो हो, चैतमा चाहिँ उहाँहरूको त अब एउटा मेकअप भइसक्यो नि त, बालबच्चाहरू विद्यालय स्थानान्तरण गर्ने भनेर।
हजुर।
त्यो भइसके पछाडि कतिपय संस्थागत विद्यालयहरूले पनि, प्राइभेट विद्यालयहरूले पनि उहाँहरूलाई तान्न खोज्नु भएको रहेछ। तर मैले यसो गर्नु हुँदैन, सार्वजनिक यहाँ यो सार्वजनिक विद्यालय यो राम्रो छ, मैले के सहयोग गर्नुपर्छ म गर्छु। अब एउटा चिनजानको हिसाबले त मलाई सोध्न आउनुहुन्छ नि त, त्यो हिसाबले मैले सामुदायिक विद्यालयमा लगेर भर्ना गरेको हो। मैले तपाईँको देश दुनियाँ खबरमा यही अन्तर्वार्ता बोलेको थिएँ। यो कारणले संस्थागत विद्यालयका साथीहरूले लगेर चाहिँ मुद्दा हाल्नु भएको छ। म फेरि स्पष्ट भन्छु, यो भिडियो हेरेर फेरि मुद्दा हाल्नुहोस्।
तर तपाईँले नि, तपाईँलाई त यो आरोप पनि छ, यो पनि धेरै प्रकारले भनिराख्नुपर्छ, धेरै टिकट भिडियो आइराखेको छ।
हजुर हजुर, होइन सोसियल मिडिया, हजुर
मैले आएको कुरो गरेको है, तपाईँ त त्यहाँनिर पुरा डायरी बोकेर गएर त्यहाँको विद्यार्थीहरू, त्यहाँको जुन टिचरहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँको जुन विद्यार्थी हुनुहुन्छ उहाँहरूको प्यारेन्ट्सहरूको नम्बर दिनुहोस् भनेर मागेर, उहाँहरूको प्यारेन्ट्सहरूको नम्बर मागेर तपाईँहरूको प्राइभेट बोर्डिङमा तपाईँहरूले कन्भर्ट गर्नु पऱ्यो विद्यार्थी भन्ने आरोप छ।
हजुर हजुर हजुर,
तपाईँ डायरी बोकेर जानुभएको थियो, हो कि भन्नु?
होइन
डायरी बोक्नु भएको थिएन, हो कि भन्नुहोस् त?
होइन होइन, त्यो होइन, डायरी होइन, त्यो जुन बानेश्वरको डान्स गर्दाखेरिको हजुरको प्रश्न अलिकति मिले, हजुरको प्रश्न अलिकति मिलेन जस्तो, त्यो डायरी होइन।
डान्स गर्दाखेरि त्यहाँनिर बिजुली बजारमा डान्स गर्दाखेरि
त्यस्तो अरूले अब कमेन्ट गर्नेले त जे पनि भन्नुहुन्छ। मैले अघि नै भने आन्दोलनमा पहिलेदेखिको एकबद्धता र निजी विद्यालयको साथीहरू म मात्रै थिइनँ, अरू पनि हुनुहुन्थ्यो होइन।
हो, जुन त्यो हातमा बोकेको डायरीको मैले कुरो गर्दैछु हुनुहुन्थ्यो, तर अरूको हातमा थिएन।
होइन, यस्तो भयो, त्यहाँ हामी बसेर छलफल गर्ने क्रममा निजी विद्यालयको म मात्रै थिइनँ, अरू पनि हुनुहुन्थ्यो, प्रिन्सिपल साथीहरू पनि हुनुहुन्थ्यो, मैले त्यहाँ देखेको थिएँ, अरू पनि जानुभएको थियो।
तपाईँ एउटा प्राइभेट स्कुलको व्यक्ति गएर चाहिँ पुरा ए अरू पनि जानुभएको थियो, ए सङ्गठनै बनाएर जानुभएको तपाईँहरू।
होइन, म हजुरलाई भन्दैछु त्यो डायरी होइन, हाम्रो एसडिडी खबरबाट एकजना मित्रले, पत्रकार हजुरहरू जस्तै मित्रले जुन त्यो भिडियोमा चाहिँ नाच्दाखेरि मैले हातमा बोकेको छु नि, कतिले त्यसलाई शिक्षा ऐन पनि भन्नुभयो होइन, आफ्नो व्याख्या हुन्छ नि त भिडियोमा त।
हजुर हजुर, आफ्नो व्यक्ति हुन्छ हो।
सोसियल मिडियामा के हुन्छ भने वास्तविकता एकातिर हुन्छ, हामीले अनुमान अर्कोतिर गइरहेको हुन्छौँ होइन। तर हजुरको के छ भन्दाखेरि त्यो एसडिडी खबरको सरले चाहिँ मलाई चाहिँ हजुरहरू जस्तै पत्रकारले एउटा क्यालेन्डर दिनुभएको थियो र हामी त्यहाँ बसिरहँदाखेरि 15-20 जनाको टिचरहरूको टिम आउनुभयो।
ए क्यालेन्डर त्यो डायरी होइन। हजुर
ल होम सर तपाईँसँग एकजना खतरा म्याम नाच्नुहुन्छ भनेर भन्नुभयो। म्यामले खतरा नाच्नुहुन्छ, होम सरको र म्यामको जानु पर्यो, हामी चाहिँ लाइभ हेर्न चाहन्छौँ भनेर भन्नुभयो। सुरुमा मलाई अप्ठ्यारो पनि लागेको थिएँ, मैले पहिला पनि एउटा च्यानलबाट भनेको थिएँ। अनि पछि अब साथीहरूको अलिकति बनाउनु त भिडियो बनाऊ बनाऊ, शान्तिपूर्ण थियो नि त आन्दोलन, बनाउन बनाऊ भन्नु भइसके पछाडि भिडियो बनाइयो।
हजुर,
त्यो डायरी मेरो हातमै थियो, त्यो डायरी हो त्यो। अब कतिले चाहिँ कसरी कमेन्ट गर्नुभयो, अब कतिले चाहिँ शिक्षा ऐन भनेर कमेन्ट गर्नुभयो, त्यो आफ्नो ठाउँमा रह्यो, संयोग हुन गयो।
कमेन्ट गर्नुभयो। अब यो हजुर, अब यहाँ शिक्षकहरूलाई यहाँ त सबै कुरा नै आइसकेको छ होइन।
हजुर
हजुर चाहिँ कति सालदेखि यो जुन शिक्षण पेसामा हुनुहुन्थ्यो र सुरु कहाँदेखि गर्नुभएको थियो?
हजुर, मैले 2059 सालदेखि स्वयम्भूमा एउटा विद्यालय थियो, त्यहाँबाट मैले शिक्षण पेसा आरम्भ गरेको 59देखि, भने 23 वर्ष पुरा भएछ।
हजुर हजुर, 2059देखि भनेपछि अहिले 22-23 वर्ष भइसक्यो।
त्योभन्दा अगाडि पनि एउटा सामुदायिक विद्यालयमा गरेको थिएँ, अब त्यसको चाहिँ अहिले नाम नलिउँ होइन, त्यति हो।
भनेपछि यति 22-23 वर्षको अनुभव लिएर शिक्षकहरूमा पनि धेरै पीडा छ, शिक्षकहरूमा धेरै पीडित हुनुहुन्छ है, शिक्षकहरूलाई धेरै सहयोग गर्नुपर्छ भन्ने यहाँको भित्री मनदेखि चाहेर जानुभएको
हजुर, मैले त भने नि त पेसा एउटै हो, व्यथा एउटै हो भनेर हजुरले सायद हेर्नुभयो पनि होला।
व्यथा एउटै हो।
अब कतिपय हजुर
तर हजुर, तर त्यहाँनिर गएर डान्सै गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो यहाँलाई? हुन त योभन्दा पहिले पनि हजुर धेरै भाइरलै हुनुहुन्छ, धेरै भाइरलभन्दा पपुलर हुनुहुन्छ, धेरैले चिन्नु भएको छ होइन?
गर्नुपर्छ। हजुर हजुर, त्यो डान्स कसरी मैले अघि नै जोडेँ नि त, म पहिल्यैदेखि साथीहरूले मेरो डान्स हेर्नुहुँदो रहेछ, माया गर्नुहुँदो रहेछ, मलाई बोलाउनु भयो, म त्यहाँ गएँ।
जोड्नु भएको थियो, हेर्नुहुन्थ्यो। ए पहिलोचोटि त्यो हजुर
त्यहाँ जानुका दुई तिनवटा कारण मैले अघि भने, फेरि भन्नुपर्छ त्यो।
भनिहाल्नुभयो, त्यो त पर्दैन।
त्यहाँ जानुको पहिलेदेखि आन्दोलनमा एकबद्धता, होमनाथ नेउपाने सरलाई भेट्ने चाहिँ हाम्रो चाहिँ दोहोरो संवाद र देशैभरि रहनुभएका शिक्षकहरूले चाहिँ होम सर भेट्नुपर्छ भनेर बोलाउनु भयो र म त्यहाँ गएँ। अनि त्यहाँ गइसके पछाडि फेरि अपरिचित साथीहरू एउटा जिल्लाबाट आउनुभयो।
आउनुभयो
मसँग डान्स गर्ने म्याडमको नाम पनि थाहा थिएन त्यतिखेर, अहिले चाहिँ थाहा हुन गयो, अहिले त नेपाली हुनुहुँदो रहेछ, शिवपुरी गाउँपालिकाको श्री कालिका देवी माध्यमिक विद्यालयमा पढाउनु हुँदो रहेछ।
हजुर,
अनि साथीहरू के भन्नु, ल हाम्रो म्याम चाहिँ खतरा नाच्नुहुन्छ, होम सरको र म्याडमको एउटा डान्स जानु पर्यो भनेर भन्नुभयो।
म्यामको जाओस्
अनि मलाई त सुरुमा मैले अघि भने अप्ठ्यारो लाग्यो म्यामहरूसँग नाच्नुलाई, तर साथीहरूको कर भइसकेपछि त्यो भिडियो चाहिँ बन्न गयो
अब यो भन्दै गर्दाखेरि शिक्षकहरूको माग त अहिलेसम्म पुरा गर्छौँ भन्ने त आएको छ, योभन्दा 2 वर्ष अगाडि पनि त्यस्तै भनेर आएको हो होइन।
आएको हो। हजुर
अब अहिले यहाँहरूसँग त धेरैजना शिक्षकहरू हुनुहुन्छ होइन, धेरै अब शिक्षक सङ्घका व्यक्तिहरू पनि हुनुहुन्छ, यहाँसँग सम्पर्क हुनुहुन्छ।
हजुर
अहिलेसम्म के भइराखेको छ? उहाँहरूले फेरि असार 15 गतेसम्म मात्रै स्थगित राख्नुभएको हो होइन, असार 15 गतेसम्म शिक्षा ऐन जारी भयो भनेदेखि उहाँहरूको माग पुरा हुन्छ भन्नुभएको छ।
हजुर
कि पुरा हुने सम्भावना कतिको छ?
हजुर। यो पुरा हुने सम्भावना म अझै पनि भन्छु कम छ।
कम छ।
अब कतिपय मागहरूलाई चाहिँ मन्त्री परिषदको निर्णयले पुरा गरेको भन्ने बुझिएको छ र अहिले चाहिँ उपसमितिले काम गर्दै गर्दाखेरिका क्रममा शिक्षकहरूसँग भएका सम्झौताहरूका विषयहरूलाई अहिले उठान नगरिएको भन्ने कुरा चाहिँ समाचार माध्यमहरूमा सुनिन आइराखेको छ र ऐन बनाउने चाहिँ महत्त्वपूर्ण पाटो रह्यो।
हजुर हजुर, आइराखेको
अब मन्त्री स्तरीय निर्णयले गर्ने मागहरू चाहिँ गर्ला, त्यो चाहिँ फास्ट ट्र्याकबाट हुने नै भयो।
गर्ला।
र अब शिक्षकका मागहरू पुरा गर्नलाई सरकारले चाहिँ तीव्र इच्छा देखाउनु पर्ने हो। अब अहिले अब हेर्नुहोस्, राजावादी आन्दोलनकै यावत कारणहरूले गर्दाखेरि यो चाहिँ अब के हुने हो, यो चाहिँ यसै भन्न सकिँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ है।
अब मैले यहीँ राखेँ, राजावादी आन्दोलनको कुरा आयो। अब शिक्षक आन्दोलन लगभग 1 महिना जब चल्यो होइन, त्यो आन्दोलनमा लगभग हजुर यहाँले जस्तो दिनै पछि जस्तो जानुभयो।
हजुर
अब यता राजावादीको आन्दोलन चलेको छ, यो पनि देश र जनताको लागि।
हजुर,
भोलि गएर भए त्यो राजावादीको आन्दोलन भएर सक्सेस भएर राजा आयो भने पो शिक्षकको माग हुने हो कि? त्यहाँ चाहिँ किन जानु भएन तपाईँ?
होइन होइन, अब
कि त्यहाँ डान्स गर्न पाइँदैन भनेर हो कि?
होइन, व्यवस्था परिवर्तनले शिक्षाका माग पुरा हुने भन्ने कुरा चाहिँ होइन होइन
होइन, हुँदैन। उसो भए व्यवस्था परिवर्तन भयो भने शिक्षाको माग हुँदैन, पुरा हुँदैन।
होइन, यो त जुन व्यवस्था भए पनि शिक्षकका माग पुरा गर्नलाई भोलि व्यवस्थै परिवर्तन भएछ अरे मानौँ, आखिर नेता हुन त यिनै हुन् नि।
त पुरा गर्नुपर्ने हो नि त।
हिजो राजा
अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने के छ?
हजुर होइन, अब मैले हजुरले यो सोध्नुहोस् भनेर मैले उत्तर दिने कुरो त आएन होइन
अहिले त्यो भुलेको कुरोहरू केही छ? यो चाहिँ सोध्दै हुन्थ्यो भनेको भन्नलाई केही छ?
होइन, त्यस्तो केही छैन।
हजुर हुन्छ, यहाँलाई पनि महत्त्वपूर्ण समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्, यो सम्पूर्ण मिडिया हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।